जेल गए भनेका रवि छुट्ने अवस्थाको सिर्जना भएको छ। बिगो रकम बुझाए।
बिगो बुझाइसक्यो बाबा, त्यसो छोड्नुपर्छ। नयाँ ट्विस्ट हुँदैछ के, केही न केही नयाँ घटनाहरू हुँदैछ, जुन घटनाको लागि अब रवि पनि छुट्छन्। यो ग्रान्ड डिजाइन अन्तर्गत गएको प्रयास हो।
विद्या भण्डारीले यति बेला सम्पर्क कार्यालय खोलिन्।
त्रबाट केपी ओलीको पनि साथ छ, साथ नभएको भए त्यो जहाँ अफिस खोलेछ नि तोडफोड गर्थे।
दुर्गा प्रसाईले त फेरि अब व्यवस्थै फाल्नेमा छन् भने त
त्यसको भित्रको रहस्य तपाईँले कहाली लाग्दछ। फेरि हेर्नुहोस्, भारत उहाँसँग तर्सिन्छ हो।
दुर्गा प्रसाईसँग। अब बाबुराम भट्टराई राजसभामा प्रवेश गर्छन्, तपाईँले देख्नुहुन्छ सम्भावना?
राजसभाको जन्म गरेर न्वारन गर्ने नि बाबुराम भट्टराई, गगन थापा अनि त्यो ह्यारी भन्ने उताको के अरे अमेरिकाको सांसद एउटा छ नि जनप्रतिनिधि, अनि के अरे यो रवि लामिछाने, चारजना राति बसेर भोलिपल्टको त्यो प्लान हुँदा कुन दिन गगनले पनि खुट्टा उठाउँछ भन्ने पो छ त यहाँ त। रकम बुझाइसकेपछि गल्ती गरेको स्वीकार त भयो नि त।
यी फरार भनिएका जीवीहरू भेटिन्छन् त भन्ने।
त भेटिए नभेटिने सुडान प्रकरण त्यत्तिकै गोपी क्याच भयो।
डाक्टर साहब हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
नेपाली राजनीतिमा ट्विस्ट आएको छ। 84 सम्मका लागि जेल गए भनेका रवि छुट्ने अवस्थाको सिर्जना भएको छ। बिगो रकम बुझाए। उनले अदालतलाई निवेदन दिएका थिए 3 दिन अगाडि, म रकम बुझाएर छुट्न पाऊँ भनेर। अदालतले स्वीकार गर्यो, रकम बुझाए पनि रवि अब छुट्ने अवस्थाको सिर्जना भयो। अब राजनीतिक उथलपुथल, वास्तविक उथलपुथल सुरु हुन्छ होला भने डाक्टर साहब तपाईँले के देख्नुहुन्छ?
खोइ उथलपुथल त के नि, अब रकम बुझाइसकेपछि गल्ती गरेको स्वीकार त भयो नि त। रकम बुझाएपछि त जसुकै चिच्याएर होइन पेल्यो भनेर पाइएन, रकम बुझाउँदा छुट पनि पर्छ। अब अदालतको न्यायिक मनको कुरा तपाईँलाई मैले भन्दैछु। माहौल के छ भनेदेखि रविलाई पहिले नै मैले तपाईँलाई भनेको थिएँ संसदमा आउनु दिनुपर्छ, थुन्नु हुँदैन, संसदभित्र त्यस्तै त्यस्तै मान्छेहरू धेरै छन् भनेको थिएँ। अब दुर्गा प्रसाई छुटिसकेपछि उनलाई पनि अलिकति आश जागेर आएको छ र विशेष गरेर जुन जति बिगो हो, बिगो दाबी गरेको अनुसार जुन त्यहाँ मुद्दा दायर गरेको छ त्यो बिगो बुझाइदिइसकेपछि, तर त्यो बिगो के 4-5वटा अदालतको बुझाएको हो नि त भन्दाखेरि चाहिँ रूपन्देहीको मात्रै हो होइन।
होइन रूपन्देहीमा
अब रूपन्देहीको मात्रै बुझाउँदाखेरि त्यहाँ वकिलहरूले, सरकारी वकिलहरूले अरू ठाउँको पनि बुझाइ पाऊँ भनेर निवेदन हाल्यो भने त्यो बिगो अझै थप्न पनि लाउन सक्छ। फल्ना फल्ना अदालत फेरि त किन त्यो त उच्च अदालत भेटी उता अर्कोतिर, तर सरकारी वकिलहरू जो
अब सायद जिल्ला अदालतले उच्च अदालतलाई जानकारी गराउला, बिगो दाबी गरेको रकम उहाँले तिर्नुभयो भनेर, अनि उच्च अदालतले ल ठिक छ भनेर फेरि अर्को आदेश गर्ला।
त्यही त त्यो त्यसरी बिगो तिरेको प्रमाण त लगेर दिइसकेको हुन्छन् होइन। तर अब त्यो सरकारी वकिलकोमा भर पर्छ क्या, उनीहरूको वकिलले चाहिँ राम्रो प्लान गरेको हो यो होइन। यसो वकालतहरूसँग बुझ्दाखेरि यो चाहिँ यस 80-80 चाहिँ धेरै बेकुबी गरे वकिलहरूले, बर्बादै गरे। यसपालि चाहिँ सठिक तरिकाले अगाडि बढेका छन्। यो चाहिँ दह्रो प्रमाण के अरे छुट्ने दह्रो आधारहरू हो भन्ने हो। र फेरि कसैलाई थुनेरै म त के भन्छु भने कसैलाई थुनेरै समस्याका समाधान चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मेरो पक्षमा हो।
पहिलेदेखि उठेको एउटा गम्भीर प्रश्न के हो भने रवि लामिछाने मात्र होइन, थुनिन त सयौँ थुनिएका छन् सहकारी प्रकरणमै, तर तिनीहरूलाई जो मान्छेमाथि मुद्दा लागेको छ, जो मान्छे कसुरदार भनेर भनिएको छ, ती व्यक्तिहरूलाई थुनेर पीडितले पैसा पाए त पाउँछन् त, यी फरार भनिएका जीवीहरू भेटिन्छन् त भन्ने त गम्भीर प्रश्न त पहिलेदेखि नै हो नि।
होइन, त्यो त भेटिए नभेटिने अदालतले ठेका लिन्छ त, त्यो त सरकारले लिने ठेका हो नि त। अदालत हो, त्यही त प्रश्न सरकारमाथि प्रश्न त्यो भयो, तर मुद्दा चाहिँ अदालतले फैसला गरेको हो, त्यहाँ प्रश्न चाहिँ उठाउनु भएन।
सरकारमाथिको प्रश्न पनि त होला नि यो।
कसले दिन्छ दिँदैन के हुन्छ पछि प्रक्रियाले बताउने कुरा हो क्या। अदालतले तत्काल जे देख्यो त्यो प्रयोग गर्ने हो। तर अब अदालतले न्यायिक मन प्रयोग गरेर भए पनि रविलाई
डाक्टर साहबले केही समय अगाडिदेखि नै भन्नुभएको छ,
भनिरहेको छु मैले होइन, उसलाई चाहिँ छोडिदिएर यसो उसले पनि सहयोग गर्छ कि बाहिर भयो भने म त्यो जीवीलाई पक्रेर ल्याउँछु भन्ने हो कि जीवी खोज भन्ने हो।
हुनसक्छ नि त, उनको भूमिका राम्रो मान्छेका लागि, नागरिकका लागि पनि उत्कृष्ट देखिने भयो।
त्यही त देखिने भयो,
उनी आरोपी भए पनि यदि जसलाई जीवी त मूल आरोपी हुन्, जीवीलाई खोज्न उनले सहयोग गरे भने, सहकारी पीडितको पैसा फिर्ता गर्नका लागि सहयोग गरे भने,
पहल गऱ्यो भने हो, त्यो त राम्रो हो। त्यसैले गर्दाखेरि सबै कुरामा भित्तामा पुऱ्याउनु गरी गाली गर्नु हुँदैन। अदालतले गरेको निर्णयलाई हामीले मानेर ठिक भयो, अदालतलाई हामीले नराम्रो नभन्नेको चलन छ नि त, भन्नु हुँदैन भनेर। अब अदालतले छोडिदिन्छ भने हामीले स्वागत गर्नु पर्यो, गलत गर भनेर मिल्नै मिल्दैन के।
त्यही अदालतले दुर्गा प्रसाईलाई छोडिदिँदा ठिक, त्यही अदालतले रविलाई छोडिदिँदा बेठिक, त्यही अदालतले खाँडलाई छोडिदिन्छ ठिक, टोपबहादुर थुन्छ बेठिक।
भन्न त मिलेन। भनेपछि अदालतले सुन्नु, अदालतले छोडिदियो भने त्यो स्वागत योग्य हुन्छ। अदालतलाई अनुरोध पनि गर्न पाइँदैन भन्छन् मान्छेले भन्नुहुन्छ, तर न्यायिक मनको कुरा हुन्छ।
बिगो बुझाइसक्यो बाबा, त्यसो छोड्नुपर्छ भन्ने एउटा हुन्छ नि पैँचो कसैलाई हुन्छ नि, यति यति पैसा ल्याए उति पैसा ल्याए कागज पकागज बनाएर फाड भन्छ नि त। अनि त्यो बिगो बुझाएपछि त्यो मान्छे सबै मिलाउँछ नि त्यहाँनिर, ब्याङ्क स्याङ्कबाट ऋण लिनेहरू पनि त्यस्तो के के यति पर्सेन्ट बुझायो भने तपाईँलाई तत्काललाई राहत दिन्छ नि त। अब अदालतले त्यो प्रोसेस छ, त्यो प्रोसेसले अरूले पनि पहिले पहिले नजिर छ, त्यसो भएकोले उनलाई
यसअघि के प्रधान न्यायाधीशले मन खायो भनेर एकजना डिएसपीलाई छोड्नु भयो नि त,
त्यही त छ। त्यसो भएपछि तपाईँले त्यो के गर्नुपर्छ भनेदेखि होला उनको कमजोरी के होला रविको, तर गणतन्त्रमा प्रजातन्त्रमा अदालती प्रक्रियामा गएर आफ्नो बिगो बुझाएर म तपाईँलाई छानबिन गर्न अझ थप सहयोग गर्छु भन्ने प्रतिबद्धता गर्दै ल्याप्चे छ्याप्चे लगाएर निक्लिन्छन् भनेदेखि आउनु दिनुपर्छ, स्वागतयोग्य कुरा हो।
स्वागतयोग्य कुरा हो।
किनभनेदेखि उनले गरेको उनमाथि लागेको बिगो त त्यो जो थोरै छ। सुडान प्रकरण त्यत्तिकै गोपी क्याच भयो, हेर्नुहोस् है त। लाउडा प्रकरण अहिलेसम्म मुद्दा कति वर्ष चाहिँ त्यहाँ छ अरे अदालतमै छ, हेर्नुहोस् तपाईँले देखिहाल्नुहुन्छ।
अस्ति भर्खरको ओम्नी प्रकरण यत्तिकै छरपष्ट छ,
त्यत्तिकै सरपष्ट छ, तर त्यो सबै कुरा प्रक्रियामा गएको छैन भने यिनको त तत्काल ताते खाउँ जले मरु गरेर छिटो छिटो गरिदिएन हो। अब चाहिँ अहिले मैले के देख्छु भनेदेखि नयाँ नेपालमा एउटा नयाँ ट्विस्ट हुँदैछ के, केही न केही नयाँ घटनाहरू हुँदैछ, जुन घटनाको लागि अब रवि पनि छुट्छन्, छुटाउने प्रयास हुन्छ,
प्रयास त सुरु भइसक्यो।
सुरु भइसक्यो। अब त्यसो भइसकेपछि र त्यो यो प्रयास सुरु उनले कुनै न कुनै लिङ्क बिना त्यत्तिकै हापाजारी गरेको होइन क्या, फेरि
यो यत्तिकै हँचुवाको भरमा आएर बाहिर बस्न पाइन्छ भनेर मात्रै गरिएको प्रयास होइन
गरेको होइन, यो ग्रान्ड डिजाइन अन्तर्गत गएको प्रयास हो।
हो। त्यो ग्रान्ड डिजाइनमा अर्को चिज कनेक्ट गर्छु नि त मैले। त्यसो भए डाक्टर साहबले भन्नुभयो नि केही न केही हुँदैछ, पाक्दैछ खिचडी, ग्रान्ड डिजाइन हुँदैछ। अब एउटा घटना चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत पर्छ कि पर्दैन भन्ने कुरा डाक्टर साहबले बताउनु पर्यो। यही कुरासँग जोडेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अर्थात् हालको अवस्थामा उहाँले भनेअनुसार एमालेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी, हालको अवस्थामा एमाले ढोका बन्द गरिदिएको विद्यादेवी भण्डारी, उहाँले अब आफ्नो सम्पर्क कार्यालय खोल्नुभयो। त्यो पनि कहाँ? 2048 सालमा किसुनजीसँग जुन ठाउँमा सम्पर्क कार्यालय राखेर मदन भण्डारी चुनाव लड्नुभयो त्यही घरमा गएर विद्या भण्डारीले यति बेला सम्पर्क कार्यालय खोलिन्। अब त्यो ग्रान्ड डिजाइन अन्तर्गत यो दुई चिजको कनेक्सन हुन सक्छ कि सक्दैन डाक्टर साहबले यो बताउनु पर्यो।
होइन। तपाईँ यो त मैले पहिला पहिले यिनीहरूको डिजाइन मिलेको छ केपी ओली र उहाँको। तपाईँ तत्काल तपाईँ भारत अलिकति रिसायो, तपाईँलाई नेकपा भन्ने पार्टीको अध्यक्ष हुन नदिने भयो, चिनसँग अलिकति साँठगाँठ गरेकोले अमेरिका पनि मसँग रिसाएको छ, तपाईँ पार्टी सार्टीमा नआउनुहोस्, तर एकै डाइरेक्ट प्रधानमन्त्रीमा लान चाहिँ 84को भिजनमा तपाईँलाई हामी गर्छौँ, त्यसको लागि तयारी गर्नुहोस् भनेको छ। उसले त्यही अनुसार तयारी गरे।
के भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामी संविधान संशोधनको एजेन्डा बनाइसकेका छौँ। अब तपाईँ के तयारी गर्नुहोस् भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यहाँ बसेर एमालेको टीका लगाउँदाखेरि हामीले पार्टी कतिको बदनाम भएको छ भने त प्रधानमन्त्रीलाई जति थाहा कसैलाई छैन होला, केपी ओलीजीलाई काङ्ग्रेस कति बदनाम भएको छ शेरबहादुर देउवालाई थाहा होला, एमाले कति बदनाम भएको छ ओलीजीलाई थाहा होला।
हो,
त्यसैले गर्दाखेरि विद्याजीलाई बाहिर चोखै राखेर अनि लान खोजेको हो त।
चाइनाले गरेकै त्यही हो, किन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदाखेरि जित्ने मान्छे चाहियो नेपालमा, हाम्रो नजिक को हुन्छ जित्ने भन्दाखेरि यसो सोच यही विद्यादेवी भण्डारी ठिक हुन्छ, किनभने प्रचण्ड पनि उनी आयो भने हामी सपोर्ट गर्छौँ भनिरहेकै छन्। कम्युनिस्ट कम्युनिस्ट एक भएर अब डेमोक्रेटलाई त हराउनु पऱ्यो नि उनीहरूले त। भने दुई पार्टी सिस्टम जुन छ नि एउटा आइरहेको छ नि कुराहरू, त्यस्तो हुँदाखेरि नेकपा बनाउनु पर्ने स्थिति आयो भनेपछि केपी ओलीलाई त मानेन प्रचण्डले, माधव कुमार नेपालले, तर विद्यादेवी भण्डारीलाई जनताको बहुदलीय जनवाद अन्तर्गत रहेर मदन भण्डारीको लिगेसी देखाएर उनलाई अगाडि बढाइयो भने नेपालमा केही हुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने बङ्गलादेशमा पनि महिला भएकै हो, बर्मामा पनि एकजना महिलाले त्यहाँ चुनाव जितेकै हो, पछि नै उ गर्दाखेरि चाहे
भारतको पनि अलिकति दायाँ बायाँ भएर एक्टिभिटी अलिकति गलत भएका कारणले गर्दा न हो
त्यही त हो, नत्र त सोनिया गान्धी नै हुन्थिन् पहिले त, त्यो उसलाई हुनै दिन्न भने त्यहाँ के भने पाकिस्तानमा पनि बेनजिर भुट्टो भएकै हो, नेपालमा चाहिँ किन नहुने महिला भनेपछि घुमेर आइरहेछ यसो गरेर कता कता घुमेर यहाँ ट्याक्क नेपालमा 84को चुनाव पछाडि अथवा संविधान संसदबाट कार्यकारी प्रधानमन्त्री हुने भयो भने महिलाहरूलाई अहिले महिलाहरूले खुब आन्दोलन गर्दैछन् नि, ड्याङ्ग महिला महिला मात्रै एकतिर भोट हालेर जितिहाल्यो नि,
नेपालमा महिलाको सङ्ख्या बढी नै छ।
जडी छ होइन। त्यसो भएपछि त्यो सबै कुरा विचार गरेर साम दाम दण्डभेद प्रयोग गर्ने क्रममा चाइनाले नेपालमा विद्यादेवी भण्डारीलाई अगाडि नबनाए अर्को अब खै छैन, विकल्प छैन भन्ने सोचेर त अगाडि बढाएको हो। त्यसमा काहीँ न काहीँ भित्रबाट केपी ओलीको पनि साथ छ, मैले त्यो त पहिल्यै भनिरहेको छु।
साथ नभएको भए त्यो जहाँ अफिस खोलेछ नि तोडफोड गर्थे। जुन दिन त्यहाँ विद्यादेवी भण्डारी गइन् नि त्यतिखेर त्यो अफिस जाँदैन थियो केपी ओली, पार्टी कार्यालय गयो नि आउँदैन थियो नि, घरमा सिंहदरबार आउनु म भ्याइनँ भनिदिएको त निचुर्को भएर फर्किनु पर्थ्यो नि, तर गएँ। त्यति मात्रै होइन, त्यो कार्यक्रम गरेँ त्यहाँनिर के अरे राष्ट्रिय सभागृहमा विद्यादेवी भण्डारीले 3-4 दिनदेखि एक हप्तादेखि के हुन्थ्यो, एमाले उर्दी जारी गरे त्यहाँ नजाऊ भनेर भन्थे होइन, फल्ना फल्ना यसो उर्दी जारी कोही जाँदैनन्, मान्छे हुँदैनन् भन्दै थिए। एमाले उर्दी जारी गयो भने चाहिँ अध्यक्ष नै चिफ गेस्ट गरेर गइदिए, केपी ओली गइदिए। अनि सबैजना के अरे पऱ्यो नि त विरोधीहरू त होइन, अनि देखिस् भनेर देखाइ पनि दिए। त्यसो भएपछि केही न केही
भनेपछि यो ओलीजी र विद्याजीको आन्तरिक कूटनीति हो,
विद्यार्थीले अलिक 2 वर्ष अगाडि गर्नु खोज्नुभयो, पख्नुहोस् न 2 वर्ष पछाडि तपाईँलाई नै अगाडि बढाउने हो भन्ने तर्क त्यति।
समय भएको छैन भनेर ओलीले थमथमाएका मात्रै हुन्। अब डाक्टर साहबले भन्नुभएको छ यो अन्तरपार्टी कलह, आन्तरिक कलह अन्य दलहरूमा पनि भएको यो इन्डिया र चाइनाको एउटा गेम हो, यो पनि मास्टर प्लान अन्तर्गत हो भन्नुभएको छ। यो मास्टर प्लान अन्तर्गत राजनीति त अगाडि बढ्ला, रविजी छुट्नु होला, आउनु होला, राजनीतिमा समावेश हुनु होला, कुनै प्रक्रिया मिलाएर फेरि सुरु परेर संसदमै पो लाने हो कि फेरि मन्त्री बनाउने हो कि, त्यो पाटो फरक रह्यो। यहाँ अब चीनले आफ्नो शक्ति बलियो बनाउने, भारतले आफ्नो शक्ति बलियो बनाउने, तर यहाँ एउटा अर्को शक्ति छ बिचको, दुर्गा प्रसाई, जसले यी सबै शक्तिहरूलाई म मान्दिनँ, किनभने यी राजनीतिक दललाई यदि काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई जति पनि दलहरू छन् त्यहाँभित्र आफ्ना आफ्ना भारतका गुट, चाइनाका गुट, अमेरिकाका गुट, रुसी गुट, युरोपियन गुट, जे जे होला नहोला चर्चा चल्ने फेरि त्यही गुटको हो। तर दुर्गा प्रसाईले त फेरि अब व्यवस्थै फाल्नेमा छन् भने त राजै ल्याउनेमा छन्
दुर्गा प्रसाईले त मैले यसो भने दुर्गा प्रसाईको सिद्धान्त ट्रम्पसँग मिल्छ भनेर मैले तपाईँलाई पहिले भनिसकेँ त।
भन्नुभयो।
राष्ट्रियताको कुरा गर्ने, देशभक्तिको कुरा गर्ने र व्यापार बढाउने। मैले अझ तपाईँलाई भनेको थिएँ राम लक्ष्मण भएर आउनुपर्छ सुनिल शर्मा र दुर्गा प्रसाई भनेको नि तपाईँलाई।
सुनिल शर्मा र दुर्गा प्रसाई नै भन्नुभयो।
अब यो भइसकेपछि अब अलिकति बोल्ने चाहिँ बाली रोक्नु पर्यो, जति पाए जे पाए त्यही बोलेर हुँदैन।
भनेको मैले भन्न खोजेको यो समीकरणलाई इफेक्ट गर्छ कि गर्दैन प्रसाईजीको अभियानले भन्ने हो।
केही प्रसाईको अभियानले त अन्तर्राष्ट्रिय डिजाइन होइन, प्रसाईको जुन अभियान छ नि त्यो राष्ट्रिय डिजाइनै होइन, अब त्यो अन्तर्राष्ट्रिय डिजाइन भइसकेको छ।
राप्रपाले प्रभाव पार्न सक्छ कि सक्दैन?
मैले त्यसै ट्रम्पसँग उहाँको लिगेसी मिल्छ भने त्यसै भनेको हो। अब प्रसाईजीले ट्रम्पको लिगेसीसँग, ट्रम्पको सिद्धान्तसँग केमिस्ट्री मिलाएर जानुपर्छ, किनभने भारतको केमिस्ट्री मिलाउँदाखेरि पक्रेर बुझाइदियो नि त। तर ती बिहारको एकजनाले त तराई भिन्दै हुनुपर्छ भन्ने मान्छेलाई खै बुझायो, अहिलेसम्म बुझाएको छ?
बुझाएन। उनी बोले, गए, बसे, उल्टै बिहार पुलिससँग मलाई सहयोग गर भनेर भने, तर अहिलेसम्म पक्राउ परेका छैनन्
यिनीहरू पक्रिनु गएको छ नि त, जाँदैन नि त, यहाँ नै पक्रिनु गएको छैनन्। अब त्यो भएपछि तपाईँ रहस्य हेर्नु। त्यही भएर मैले भनेको डोनाल्ड ट्रम्पसँग मैले त्यसै जोडेको होइन नि त्यहाँ ल्याएर, विजय सरले त्यसै गफ दिएको भन्ने होइन के। डोनाल्ड ट्रम्पको सिद्धान्तलाई अनुसरण गर्दै अगाडि बढ्नुभयो र अमेरिकासँग सम्पर्क बढाउनु भयो भने तपाईँ सुरक्षित हुनुभयो। होइन फेरि कुन बेला कहाँ कलाएर ख्वास के सानो एउटा खिसिक्क मुद्दा हालिदिन्छ, तपाईँलाई फसाउँछन्। त्यसैले के देख्यो भने उहाँ अब अन्तर्राष्ट्रियकरण भइसक्नुभयो क्या। देशमा त उहाँले हाँकिहाल्नु मैले एकपल्ट, जङ्गबहादुर त भइसक्नुभयो, जङ्गबहादुरको हैसियत त उहाँले भइसक्नुभयो। तर मैले अब उहाँलाई डोनाल्ड ट्रम्पको जस्तो इख लिने व्यक्ति भनेर तुलना गरिरहेको छु नि, यसको भित्रको रहस्य तपाईँले कहाली लाग्दछ फेरि हेर्नुहोस्। किनभनेदेखि अब भारत उहाँसँग तर्सिन्छ हो,
दुर्गा प्रसाईसँग। कसरी?
मैले गलत गरेँ भन्ने अनुभूति भयो होला नि भारतलाई अहिले त, बुझाएर मैले गलत गरेँ भन्ने भयो होला नि त। त्यसैले दुर्गा प्रसाई तपाईँले भविष्यमा भन्नु होला, डोनाल्ड ट्रम्पको बारेमा उहाँले कुरा गर्न थाल्नुहुन्छ, अब कुन दिनदेखि हुन्छ, सुरु हुन्छ। त्यसो भए यस्तो लिगेसी उता जान्छ, त्यसले कालान्तरमा 2+1 को रणनीति जुन छ नि भारत र चिनको, त्यसलाई डिस्ट्रोय गर्ने हो। हेर्नुहोस् है, भारत र चिनको 2+1 को रणनीतिलाई भताभुङ्ग पार्नको लागि नेपालमा कसै कसै कुनै कुनै ग्रुपहरूलाई, कुनै कुनै सङ्गठनहरूलाई युज गर्नु पर्यो भने त्यसको 5-7 वटा सङ्गठनलाई गर्नुपर्दा एउटा दुर्गा प्रसाईको सङ्गठनलाई पनि
एउटा विशेष सङ्गठनको सूचीमा पऱ्यो भने दुर्गा प्रसाईको सङ्गठन पर्ने हो।
हो। त्यही भएर अन्तर्राष्ट्रियकरण भइसक्यो भनेको मैले। अब यति भनेपछि दुर्गा प्रसाईजीले पनि बुझ्नुहुन्छ।
2+1 का रणनीतिवालाहरूले बुझ्नुहुन्छ, हामीलाई त के छ, न लिन छ न देना छ, सही के हो भिजन बताइदिने हो। अब यसबाट विश्लेषण गरेर कुरा निकाल्नुहोस्।
डाक्टर साहब, बाबुराम भट्टराईले निरन्तर रासोपाको पक्षमा यति बेला वकालत गरिरहेछन्। पहिलेदेखि अहिलेसम्म हेर्ने भने यदि छोरीलाई चुनाव उठाए पछाडिका कुरा गर्ने हो भने प्रचण्डजीलाई गोर्खा त सुम्पिनुभयो, तर यति बेला अब उहाँले नयाँ बन्नुपर्छ, नयाँ शक्तिको स्थापना गर्नुपर्छ, युवाहरू लाग्नुपर्छ, अनेकन टिप्पणीहरू गर्नुहुन्छ। रवि लामिछानेजीलाई भेट्नु पनि भयो, भेटिसकेपछि सरकार तानाशाह भयो, निरङ्कुश भयो, पत्रिकासम्म पढ्न दिएन त्यो कालकोठरीमा भनेर सकारात्मक हुनुहुन्छ रासोपाप्रति। कतिपयले के पनि भनिरहेका छन् भने अब बाबुराम भट्टराई रासोपामा प्रवेश गर्छन्, तपाईँले देख्नुहुन्छ सम्भावना?
अनि मैले आजभन्दा कहिले भएको, जुन दिन नारायण भयो नि राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसकै दिन त्यही दिन मैले तपाईँलाई टिभीमा भनिदिइसकेको थिएँ।
म तपाईँलाई शीर्षक भन्दैछु, रासोपा प्रवेश गर्दै बाबुराम भट्टराई।
राजसभाको जन्म गरेर नारायण गर्ने नि बाबुराम भट्टराई, गगन थापा अनि त्यो ह्यारी भन्ने उताको के अरे अमेरिकाको सांसद एउटा छ नि जनप्रतिनिधि, अनि के अरे यो रवि लामिछाने, चारजना राति बसेर भोलिपल्टको त्यो प्लान हुँदा भोलिपल्ट जुन सार्वजनिक गरे नि त्योभन्दा अगाडि पटक पटक यिनीहरू बैठक बसेका छन्। अब बाबुराम भट्टराई त नयाँ शक्ति चाहिने भनेको आफ्नो नाउँ नयाँ शक्ति चलेन नि, नयाँ शक्ति विकल्प पनि ल्याउँ भने उसको त्यो भिजन मेरै भिजन अन्तर्गत हो भनिरहेछन् बाबुराम भट्टराईले, त्यो दाबी गरिरहेछन्। मलाई थाहा छ यिनीहरूसँगै बसेर बैठक बसेको थियो भनेर। कुन दिन गगनले पनि खुट्टा उठाउँछ भन्ने पो छ त यहाँ त। गगनले चाहिँ अब खुट्टा उठाउने के सोचेको रहेछ भनेदेखि अब समय खेल हो। बाबुराम भट्टराई यसैलाई अगाडि बढाएर, रविलाई नै अगाडि बढाएर छोरीलाई त्यहाँ पसाउने, आफू अभिभावक जस्तो टक्क बस्ने।
त्यो चुनावको बेला किन छोरीलाई चाहिँ रासोपाबाट चुनाव लडाएन त? त्यसो भए
रासोपाको हामीले बोलेको बोलेको गर्दैन, यसरी मिलेको छ गएको छ भनिदिएपछि अब बेइज्जत हुन्छ, गयो भने ठ्याक
ए उल्टै प्रमाणित गर्नतिर पो लाग्ने भयो म भन्ने डरले
त्यो विजय मिश्रले बोल्थ्यो, त्यसलाई मैले प्रमाणित गर्न किन लाग्ने अहिले भनेर उनी त्यहाँ गएनन्। हेर्नुहोस् है, उनी त्यहाँ अहिले बेला भएको छैनन् भन्यो भने त्यस पछाडि अब त उनी त 84मा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्ने हो, त्यो पहिले किन पहिले नै मैले भनिसकेको कुरा हो क्या। त्यसै गर्दा तपाईँले बरु यहाँ चाहिँ के हुनसक्छ भनेदेखि नि डिजाइन अर्को एउटा डिजाइन हुनसक्छ। नेपाललाई भुटानी मोडलमा लानुपर्छ भन्ने म विजय मिश्रले भने होइन, रञ्जित रेले लेखेको किताबमै छ, ढिलो भइसक्यो भनेर मुकुट ढकालले पनि भनिसक्यो, स्वर्णिम वाग्लेले त्यहाँ बैठकमा भने भनेर। त्यसो भएपछि भारत के बाबुराम भट्टराई भन्ने मेरो दिमागमा भारत आउँछ मैले भनिहालेँ। भनेपछि रञ्जित रेको किताबको लागू गराउनलाई नेपालमा कसैलाई प्रयोग गर्नुपर्छ भने एक नम्बरमा बाबुराम भट्टराई, दुई नम्बरमा प्रचण्ड, तीन नम्बरमा स्वर्णिम वाग्ले।
बाबुरामले दिने भारतको झल्को, रञ्जित रेको पुस्तक, मुकुल ढकालले भनेको रासोपाका स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले हो। यति सबै हेरेपछि रविलाई पाखा लगाएर त्यो चाहिँ भुटानी मोडलमा जाने भन्न राजी गर्ने खालको त्यो पार्टीलाई बनाउनु पर्नेछ। त्यो पार्टीको अध्यक्ष कसलाई बनाउनु पर्नेछ भनेदेखि स्वर्णिम वाग्लेलाई बनाउनु पर्छ। त्यसो भएपछि अब जसलाई अहिले अध्यक्ष कार्यवाहक अध्यक्ष दिइरहेछ तिनलाई पनि भिजिट भिसामा हाल्न सकिन्छ, मान्यो भने मान्नु, नभए लगेर हालिदिन्छन्। अनि त्यसो भएपछि एकल हुन्छ भन्ने सोच उनीहरू बढिरहेछन्। तर त्यो भुटानी मोडलमा जान दिनु हुँदैन भन्ने जुन शक्ति छ, अथवा अमेरिका नेपाललाई भुटानी मोडलमा जान दिनु हुँदैन भन्ने, जस्तै युएनको सदस्य बनाउने अमेरिका हो नि नेपाललाई त, संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन अमेरिकाले नाइटोदेखि बल लगाएको, भारतले त हुँदैन हुँदैन भनेको होइन, थाहा छ नि सबैलाई। अनि त्यो संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएर नेपाललाई राष्ट्रियता बलियो बनाउने काम गरे, अब फेरि भुटानी मोडल लान खोज्दैछन्, यो गर्न दिनु हुँदैन भनेर अमेरिकाले के गर्छ भनेदेखि त्यो भुटानी मोडल लाने जुन रणनीति छ त्यो रणनीतिका मान्छेहरूलाई पाखा लगाएर त्यसमा जो जो त्यसमा पक्षमा लाग्छ त्यसलाई चाहिँ थुन्न लगाउने कि के गर्ने कि, अनि स्वर्णिम वाग्ले रूपी मान्छेहरूलाई त्यो ल्याउने भने हुन्छ। फेरि त्यहाँ दुई धार। अब त्यसपछि स्वर्णिम वाग्ले त दुईतिर छन्, दुईतिर एउटा व्यक्तिले दुईवटा नाउँमा खुट्टा हालेका छन् के, भारतसँग मिले जस्तो गर्छन्, अमेरिकासँग मिले जस्तो गर्छ, थाहा छ तपाईँलाई, चाइनासँग पनि उनको विरोध हो। यो सबै हेरिसकेपछि मैले भने अब स्वर्णिम वाग्ले कता जान्छ त, कित्ता काट गर्नु पऱ्यो क्या यतिखेर।
स्वर्णिमजी तपाईँ कता भन्ने प्रश्न उठ्यो।
भुटानी मोडललाई नै तपाईँ स्वीकार गर्दै हिँड्ने हो कि अमेरिकाले नेपाल स्वतन्त्रै रहिरहनुपर्छ, संयुक्त राष्ट्रसङ्घको सदस्य मैले बनाएँ तपाईँ त्यही लाइनमा हिँड्नुहोस् भनेर भन्दाखेरि म हजुर भनेर मान्नुहुन्छ कि त्यो तपाईँको कुरा मेरो कुरा त होइन, कताबाट फाइदा त्यही गर्नुहुन्छ। तर म भन्छु अमेरिकाको पक्षको कुरा गर्नुपर्छ, किन नेपाललाई संयुक्त रहिरहनुपर्छ है।
नेपाल स्वाभिमानी रहिरहनु पर्यो।
अब नेपाल स्वाभिमान रहिरहनुपर्छ।
फेरि डाक्टर साहबलाई भन्ला नि फेरि अमेरिकी भनेर।
होइन, म के अमेरिका कहिले गएको पनि छैन, अमेरिकन एम्बेसी गेटबाट छिरेको पनि छैन होइन, तर प्रजातन्त्रको मेरुदण्ड त अमेरिका हो नि त, थाहा छ। त्यो बाराक ओबामाले भनेको एउटा कहिले बिर्सिन्न नि, जुन दिन डोनाल्ड ट्रम्पले जित्यो नि पहिलोपटक, त्यतिखेर रुसले ह्याक गरेर जितायो भने खुब मिडियामा आयो। अनि अब त्यो मुद्दा हाल्ने कि के गर्ने छलफल गर्दा बाराक ओबामाले भनेको एउटा यस्तो लाइन थियो, इङ्ग्लिसमा थियो त्यो है, विश्वलाई हामी प्रजातन्त्रको नर्म्स सिकाइरहेछौँ। अमेरिका केही नभए अमेरिका छ भन्दैछन्, अब म डाक्टर विजय मिश्रै भन्दैछु नि त, विश्वलाई हामीले के अरे नर्म सिकाइरहेको छौँ, निर्वाचन नै एउटा त्यसको माध्यम पनि हो भनिरहेका छौँ।
डेमोक्रेसीको नर्म्स सिकाइरहेछौँ।
अनि निर्वाचनको आएको परिणामलाई हामीले स्वीकार नगर्ने हो भने त हाम्रो प्रविधि कमजोर रहेछ भन्ने हुन्छ नि त। फेरि त्यहाँ अर्कोले ह्याक गरिदियो भने हो रहेछ भन्ने हुन्छ।
हामीले जुन सिद्धान्त प्रतिपादन गऱ्यौँ त्यो सिद्धान्तै गलत रहेछ भन्ने हो।
त्यसैले गर्दाखेरि हामीले जे छ परिणाम त्यसलाई स्वीकार गर्नुपर्छ भनेर यस्तो भावुक दिए नि। त्यसभित्र त जुन त्यो प्रजातन्त्रको नर्म्सहरू जुन थियो नि, जस्तै बीपी कोइरालाले पनि चुनाव हारे पनि 37 सालमा बहुदल हारे पनि निर्वाचन प्रक्रिया हो, प्रजातान्त्रिक प्रक्रियालाई हामीले स्वीकार नगऱ्यौँ भने त अधिनायकवाद भइहाल्यो नि भनेर उसले हारे पनि हो धाँधली गरेका छन्, हामीले रोक्न सकेनौँ, तर प्रजातान्त्रिक प्रक्रियामा हामीले स्वीकार गर्नुपर्छ भनेर डेमोक्रेटिक नर्म त्यहाँ म बीपी कोइराला हाई भन्छु नि, गिर्जा बाबुलाई म वास्ता गर्दिनँ है, सिद्धान्त बिनाको मान्छे भन्छु। तर बीपी कोइराला भनेको त्यो उसले जुन 37 साल जन्मसङ्ग्रहमा जुन भनेर त्यो गरायो नि, त्यो त महान कुरा हो नि त। त्यसले गर्दा त्यस्तो डेमोक्रेसी चाहना गर्ने हामी जस्तो मान्छे, स्वतन्त्र मान्छेहरू जसलाई प्रजातन्त्र चाहिएको छ, मानव अधिकार चाहिएको छ, त्यस्ता मानिसहरूले अमेरिकालाई साथ दिनुपर्छ।
अहिले नयाँ समीकरण बन्ने देख्नुहुन्छ डाक्टर साहब?
राष्ट्रियता चाहिए, नेपालमा राष्ट्रियता देशभक्त चाहिएको छ, त्यसैले नेपाली सेनालाई साथ दिनुपर्छ भन्छु। नेपालको सन्दर्भमा राष्ट्रियता देशभक्तको कुरा गर्ने कोही छ भने त नेपाली सेना छ, त्यसैले नेपाली सेनालाई साथ दिनुपर्छ। एक दुईवटा गल्ती कमजोरी होला, तर समग्रमा नेपाली सेना नभएको भए नेपाल कहिले कहाँ पुगिसक्थ्यो विचार गर्नुहोस्। त्यसो भएपछि नेपाली सेनालाई साथ दिनुहोस्, प्रजातन्त्रको कुरा गर्नुहोस् भने अमेरिकालाई साथ दिनुहोस्। यो अरू भनेको पछिल्का कुराहरू भने मेरो त्यो भिजन छ क्या ठ्याक्कै।
डाक्टर साहबले भविष्यवाणी प्रायः जसो घुमाएर गर्नुहुन्छ। अबको राजनीतिको समीकरण चेन्ज हुने देख्नुहुन्छ कि के देख्नुहुन्छ? अब रासोपा सहित दुर्गा प्रसाई पनि बाहिर छन्, उनी पनि अब व्यवस्था विरोधी फेरि अर्को अभियानमा लाग्ने होलान्, गलेको छैन भनेका छन्। अब प्रधानमन्त्रीजी भारत भ्रमणको निम्तो पाउनु भएको छ, त्यसको पनि माहौल फरक छ, त्यसले पनि अझै फरक प्रभाव पार्ला भन्ने छ, त्यसमाथि पनि अझै भारतले दिन लम्ब्याउनुहोस् भारत बस्ने भनेर भनेको छ।
सबभन्दा ठुलो कुरा यस्तो हो, तपाईँले भने जस्तो नि,
अब नयाँ राजनीतिक परिवेश बन्ने हो कि जस्तो अवस्था त देखिन्छ। डाक्टर साहबले अझै बढी देख्नुभयो होला मैले आकलन गरेँ भन्दा। त्यही भएर डाक्टर साहबले के देख्नुहुन्छ यो चाहिँ बताइदिनु पर्ने हो।
नेपाली काङ्ग्रेसले शेखर कोइरालाले संसदीय दलमा बढी बहुमत पुर्याउन सकेको भए तपाईँले भने जस्तो हुन्थ्यो, तर उसले नपुर्याउन सकेपछि यसैमा अहिले जे छ त्यसैमा चित्त बुझाउने काम त शेखर कोइरालाले भनिसके। जो क्रान्तिकारी भएर अगाडि बढेछ, तपाईँले प्रधानमन्त्री अब भन्दै हुन्छ, उनले नै अब 84मा यो चल्छ भनिसके। म बाबु र विजय मिश्रले अब त्यो कहाँ शेखर कोइरालाले भने गलत भन्न मिल्छ? मिल्दै मिल्दैन भन्नु त। को थियो त ल भन्नु त, प्रधानमन्त्री यो हुन्छ नभन्नुहोस् त, तिनीहरू ब्याक भएनन्। किन ब्याक भयो थाहा छ तपाईँलाई त्यो कुरा?
किन
किनभनेदेखि अमेरिकाले फेरि जित्यो, 2+1 को रणनीतिलाई भताभुङ्ग पार्नलाई अमेरिकाले जित हासिल गर्यो 10-15 दिनभित्रमै। शेखर कोइरालाको पति जति सङ्ख्या पहिले पुगेको थियो त्यो पनि 5-7वटा घट्यो। अब घट्यो भन्दा को को घट्यो त? पुरो अमेरिकनहरू घटे। भनेपछि अमेरिकाले व्यक्तिगत फोन गरेर कहाँ त्यहाँ गएको तिमीहरू अहिले 2+1मा, कुरा यहीँ छ चलेर, नेकपा भइदिएला फेरि के भइदिएला, त्यसो नजाऊ भनेपछि उनीहरू ओहो दाना पानी आउने ठाउँबाट त्यस्तो आदेश आएपछि चुप लगाएर ब्याक भयो। अनि
भनेपछि यो सरकार त भारत पनि पोजिटिभ छ प्रधानमन्त्रीप्रति,
हो भारत होइन, भारत त पछिल्लो समय अहिले पोजिटिभ हुनु पर्छ किन भनेर तपाईँलाई बताइदिन्छु। भारतले अहिले सबभन्दा मुद्दा भनेको पानी र आतङ्कवादी, आतङ्कवादीहरूको घुसपैठ नेपालको केही भागमा भएर उनीहरूको त्यही त कता त्यही त घुसपैठ भएर उनीहरूलाई अप्ठ्यारो परिरहेछ।
बङ्गलादेशीहरू पनि घुसपेट गरे भन्ने खालका कुराहरू पनि आइरहेछन्।
त्यसको लागि नेपालसँग राम्रो रिलेसन बनाउनुपर्छ, प्रधानमन्त्रीलाई बोलाउनै पर्यो। गृह मन्त्रालय अन्तर्गत रहेर कुनै विशेष त्यहाँ कहाँ कति किलोमिटरभित्र छिर्ने भनेर चाहिँ कति अलिक बढी लिएलान् अथवा अझै बढी अधिकार लिएलान्, सुरक्षाको दृष्टिकोणले बढी अधिकार लिनु खोजेछन् र पानीमा अधिकार जमाउनु खोजेछ। यति नै उनीहरूलाई अरू के छ यहाँको सिद्धान्तमा नेकपा भए पनि अथवा राप्रपा भए पनि मतलब छैन, पानी हामीले भनेको ठाउँमा दिनुपर्छ, बिजुली उत्पादन गर्न हामीले भनेको ठेकेदारलाई दिनुपर्छ, त्यस पछाडि सुरक्षामा हामीलाई सहयोग गर्नुपर्छ।
यति गरेपछि
भारतीय यसपछि नेपालभित्र मजाले घुम्छ भने जस्तो त भइगयो नि त्यसो त।
घुमिँदै रहेछन् मान्छे यहाँ लिएर गएको कति यसले पनि लगाएको छ, उता पनि दिइरहेछन्। दुर्गा प्रसादले उहाँ दिएको के हो त? दिएको होइन उनीहरूले, कतिलाई दिएको त? बीपी कोइरालाले मलाई नपठाइदेऊ, म नेपाली नागरिक होइन, म इन्डियन नागरिक हो भनेर भनेको छ नि त बयान इन्डियामा। अनि त्यो भनेको के त? एकपल्ट गिरिजाप्रसाद कोइरालालाई बुझाउनुपर्छ, सुपुर्दी गर्नुपर्छ भनेर हल्ला हुँदा गिरिजाप्रसाद सातो गएको थियो पहिले पहिले जमानामा। यी सबै कुरा हेरिसकेपछि इन्डियाले नेपाललाई एउटा प्रान्त जस्तो सोध्छ, त्यसै अनुसार व्यवहार गर्न खोज्छ। हामी चाहिँ त्यसो नगर्देऊ न, त्यो गलत हो। संयुक्त राष्ट्रसङ्घको सदस्य पो हो त हामी त, भोट तपाईँहरू हाम्रो बराबर छ त भन्ने गर्छौँ आँखा जुधाएर। अब त्यसो भन्दा कोही कोही चाहिँ होइन हजुर भनेर यसो बक्सिस लिनेहरूले जे भन्नु त मलाई मतलब भएन। तर भारतले नेपाललाई सुरक्षाको दृष्टिकोणले नेपाल स्वतन्त्र छोडेकै हो पहिले पनि, किन चाइनासँग बोर्डरमा भयो भने बढी खर्च हुन्छ भने छोडेकै हो उहिलेदेखिको। तर अब विश्वका धेरै देशको नक्साहरू हेर्दाखेरि हामीभन्दा सानो सानो पनि छ नि त। नेपाल एउटा गौरवशाली देश, राष्ट्रभक्त देश, संयुक्त राष्ट्रसङ्घमा दर्ज भएको देश, र यसलाई हामीले अगाडि बढाउनलाई केपी ओलीले राम्रो गर्दैछ। फेरि हेर्नुहोस् भूमिका यस मामलामा, देशलाई बचाइराख्ने मामलामा केपी ओलीको भूमिका राम्रो छ है। फेरि मधेस झुकेनन् होइन, 6 महिनासम्म नाकाबन्दी गर्दा झुकेनन् केपी ओली, जुची नक्सा निकालेर जुङ्गा मुसारेर निकाले। अब यसमा त केपी ओलीलाई हामीले धन्यवाद दिनु परेन होइन भन्नुहोस् त।
पर्यो
अब त्यो धन्यवाद दिनुपर्ने कुरामा अनिखेर यहाँ यस्तो गरेर उस्तो भ्रष्टाचार गरेर भने बदनाम, जसै राज परिवारलाई भारतले डिजाइन गरेर बदनाम गराउँथ्यो क्या यहाँनिर। भारतले नै राज परिवार विरुद्धमा लेख्न लाउने के मिडियालाई, यस्तो गर्यो भनेर राम्रो काम गर्नु खोज्दा पनि नराम्रो सकियो भनेर जे पनि राजाले गरे भन्ने लगाउने, उसलाई बदनाम गराउने, बदनाम गरेर राजा हटाउनु पायो भने हाम्रो हाली मुहाली हुन्छ भन्ने भारतको रणनीति थियो।
अन्त्य त यी सकियो नै,
ऊ सक्सेस भएको छ। त जनता अहिले फेरि चेत खाएका छन्, एहे यो त भारतको डबल रोल पो रहेछ त, हामीलाई प्रजातन्त्रको लागि लड भन्ने, अनि उसले चाहिँ त्यही आफू चाहिँ फेरि यहाँ डिक्टेटरसिप गर्ने काम पो गर्न खोजेको रहेछ भन्ने भयो। अब हामीले पनि त्यो फिल गर्दैछौँ अहिले। त्यसले गर्दाखेरि रिथिङ्किङ गर्नुपर्छ, हृदयेन्द्र आउनुपर्छ, पुरानो युज भइसकेका चाहिएन, किन पारसलाई अब के ल्याएर के गर्नु भन्ने हुन्छ, मान्छे फेरि नाक खुम्चाउँछन्। अनि हृदयेन्द्रको लागि कसैले नाक खुम्चाउँदैनन् अहिले। अनि हृदयेन्द्र त्यस पछाडि कार्यकारी प्रधानमन्त्रीमा विद्यादेवी भण्डारी आए पनि भयो, डाक्टर शेखर कोइराला आए पनि भयो, अथवा सुनिल शर्मा के अरे हाम्रो दुर्गा प्रसाई, यस्ता कोही व्यक्तिहरू जो नयाँ किसिमले आएका छन् युवा उसबाट नयाँ दृष्टिकोण बोकेर आएका छन्, उनीहरू भए पनि भयो।
नयाँ दृष्टिकोण बोकेर
मलाई त्यो दाङको मान्छेले भन्छ सुनिल शर्मा राष्ट्रपतिमा उठ्यो भने जित्छ पहिले, के प्रत्यक्ष राष्ट्रपति, त्यस्तो जहाँ पनि चर्चा छ उनको त हिम्मत बला मान्छे रहेछ भनेर भन्दै थिए। डोनाल्ड ट्रम्पले जितेकै हो, व्यापारी मान्छे, ऊ पनि व्यापारी मान्छे हुन्, ऊ मेडिकल व्यवसायी, ऊ अर्को व्यवसायी, यहाँ समाजसेवा गरेका छन्, त्यसो जित्छन् भने आउँछन् भने ठिकै छ भन्ने खालको कुरा गरेँ।
समाजसेवा पनि गरेकै छन्।
अब सुनिल शर्मासँग मेरो त्यति कुरा हुन पाएको छैन। हेर्नुहोस् उहाँको इच्छा चाहिँ के हो भनेर सोधेको छैन मैले, तर यो कुरा सोधो त्यो कुरा सोधो, सुनिल शर्मा
ऊ चाहिँ एउटा हिम्मतिलो छोरो हो है भन्ने चाहिँ सुनिन्छ।
कार्यकारी राष्ट्रपति चुनाव भयो भने जित्छ भन्ने भन्ने, कार्यकारी प्रधानमन्त्री चुनाव भयो भने उसले जित्छ भन्ने भइसकेको पारेका छन्। यो त हाम्रो लागि खुसीको कुरा
डाक्टर साहब के थाहा शेखर कोइरालाको कोटाबाट सुनिल शर्मा मन्त्री पनि बन्ने हुन् कि भन्ने खालका कुरा पनि छन्। प्रधानमन्त्रीज्यूले भारत भ्रमण जानु अगाडि मन्त्री परिषद हेरफेर गरेर जाने कि आएर हेरफेर गर्ने भन्ने खालका विषयहरू पनि उठिरहेछन्। मन्त्री परिषद हेरफेर गर्ने तयारीमा प्रधानमन्त्री र शेरबहादुर देउबा र केपी ओली दुइटै तयार हुनुहुन्छ, यो कुरामा एग्री हुनुहुन्छ भन्ने कुरा छ। अनि अर्को त अब यति बेला अर्को एउटा किचलोको विषय बनेको त कुलिङ अफ पिरियड हो। कुलिङ पिरियडको जुन विषय छ, अब रामरी खतिवडा जानिए,
गयो होइन, जाने भन्दा पनि
रामरी खतिवडाले त राज्य व्यवस्था समितिको सभापतिले राजीनामा दिनुपर्छ भनेर अब प्रचण्ड लगायतका नेताहरू बोल्न सुरु गरिसके, सबैले आफ्ना आफ्ना स्टेटमेन्ट दिए राजीनामा दिनुपर्छ भनेर।
मैले त भनिसकेँ, त्यो किन नैतिक कुरा उठाएको छु, जुन रिपोर्ट आयो रिपोर्टले भनेको आधारमा त गर्नु पऱ्यो, रिपोर्टको सम्मान गर्नु पऱ्यो नि
अब आलोचनाको शिकार बनेको छ सरकार, तर पनि ठिक छ भनिदिनुहुन्छ डाक्टर साहब।
है। सरकार त ठिक छ, गणित हो नि त। नेपालको सरकार नेक काम गरेर, आदर्श काम गरेर, नराम्रो काम गरेर ढल्ने होइन के, राम्रो काम गरेर टिक्ने र नराम्रो काम गरेर ढल्ने हुँदै होइन। यहाँ अङ्गगणित पुऱ्याएपछि जे जे गरेर पनि पाइन्छ,
गणित पुर्याएर सरकार बन्छ, गणित नपुगेपछि सरकार ढल्छ।
सरकार ढल्छ, अलिक गणित पुगेको छ
अनि यो मन्त्री परिषद हेरफेर चाहिँ के हो त, पालो पुर्याएको?
होइन। अब त्यो सबैले जो विरोध धेरै किन आयो भन्दा मन्त्री हुन पाइनँ भनेर रिसाइरहेको होला नि त, साइकोलोजी बुझ्छ नि त। खाएको बेला भन्छ होला तिनीहरू किन यत्रो विरोध गर्नु, मन्त्री त हुने त्यही के अरे छ नि एउटा त्यो आगो लगाएर डढेर फेरि बाँचेका के नअरे चन्द्र भण्डारी, चन्द्र भण्डारीलाई कम छ, यसपालि पनि जितेको छैन, अब अर्कोपल्ट जिते चाहिँ जितेन, एकपल्ट मन्त्री त हुन पाए हुन्छ भने होला नि त। यति बोलेपछि दिन्छन् कि मन्त्री भन्ने आश होला। हेर्नुहोस्, उपाध्यक्षमा उठेको मान्छे, तर मन्त्री त दिएनन्। अनि त्यो रिसले यसो बडाङबुडुङ गरेर अब घुर्काएर पनि मन्त्री खानु पऱ्यो भन्ने लास्ट बैतडी तर्न हुन्छ नि मान्छेलाई।
ती असन्तुष्टहरूलाई सन्तुष्टि दिनका लागि मन्त्रीमण्डल हेरफेर हो।
हो, मान्छे मर्न आँट्दाखेरि कोही मासु खान मन लागेको हुन्छ नि त, कति वर्षदेखि छोडेको हुन्छन् अरे, अनि सासै जाँदैन अरे, मलाई मासु मासु भन्छ अरे, एक चोक्टा मासु चट्ट मुखमा हालिदिएपछि अनि बल्ल सास जान्छ अरे।
एमालेमा पनि केही असन्तुष्ट छन्,
त्यस्तो पनि पहिले पहिले बुढापाकाले सुनाउँथ्यो कि यस्तो हुन्थ्यो मान्छेको इच्छा। त्यस्तै चन्द्र भण्डारीलाई अथवा अरू एक दुईजना त्यस्तै छन्, तिनीहरूलाई एक थान मन्त्री यसो मन्त्रीज्यू भनिदियो भने पछिसम्म यसो एक दुई महिना पनि झुन्डिनु पायो भने चाहिएको मान्छेहरू नि त थाहा छ नि त हामीलाई, नभएको थाहा नभएको होइन नि। नेमिसङको महामन्त्री हुँदाखेरि के गर्थे कसो गर्थे सबै थाहा छ। अब यी सबै कुरा हेर्दाखेरि म चाहिँ के भन्छु भने नि, त्यही एक थान मन्त्रीको लागि गुलामी पनि गरिरहेछन्। अस्ति भर्खर राजाको विरोध गरे, एकदम राजाको सपोर्ट गरेर बोले भनेर पहिले राजाको विरोध गर अनि तँलाई बल्ल मन्त्री दिन्छ भनेपछि त्यो राजाको विरोध हुन्छ भन्छ, म बरु एउटा मौका पाएर गरेँ पनि। अब त्यो किन एक थान मन्त्रीको लागि जे पनि गर्छन्, चन्द्र भण्डारीले जे पनि गर्छन् भने अरूको त तपाईँ के भन्नुहोस्। अब चन्द्र भण्डारी
यत्रो पपुलारिटी छ, यत्रो सिम्प्याथी छ,
यत्रो पपुलारिटी छ, बाहिर देख्दाखेरि पपुलारिटी छ नि, भित्र त कुहेको फर्सी बराबरै हुन्। बाहिर हेर्दा कुर्सी फर्सी कुहुँदैन, बाहिर बाहिर बक्को दिन्छ, भित्र कुहिसकेको हुन्छ।
चन्द्र भण्डारी त्यस्तै देखिए यति बेला।
त्यस्तै हो नि। नजिकको मान्छेलाई सोध्नुहोस् अनि थाहा हुन्छ। कृष्ण प्रसाद भट्टराईलाई हराउनलाई गिरिजाबाबुको हनुमान भएर बसेको मान्छेलाई तपाईँले अब चन्द्र भण्डारी अब त्यो देख्नुहुन्छ, कुहिसक्यो फर्सी
आजको उनको प्रस्तुतिलाई हेरेर जज गर्न सकिँदैन।
सकिँदैन क्या, त्यो त त्यो लिनलाई हो क्या।
उनीसँग त्यस्तो विगत छ जुन विगतमा दाग लागिसकेको छ।
हामीले एकपल्ट एउटा भिडबाट एसपीको विरुद्धमा भिड जम्मा भएको थियो, एसपी भागिहाल्यो, अब हामी पनि त्यहाँबाट निक्लिनु पऱ्यो, गाली गरेर मान्छे महिला भिड थियो, अनि कसरी जाने भन्दा एउटा उपाय छ भने मैले के न्युज लेख्ने नलेख्ने पछि कुरा हो, तर यहाँ चाहिँ एसपीलाई गाली गरेर गयो भने मात्रै बाटो छोड्दैन हामीलाई भने क्या मैले। अनि हो भनेपछि एसपीलाई हामी यति गाली गर्दै निक्ल्यो नि, त्यो सुनेपछि उनीहरूले हामीलाई के गर्यो भनेदेखि नि जान्दिए बाटो, न त जानै दिँदैन थिए। अनि बाहिर गइसकेपछि अब हाम्रो काम सकियो नि त, एकछिन एकछिन गाली गरिदियो के, किन्तु बाटो क्रस हुनलाई चन्द्र भण्डारीले पनि गरेको त्यही हो। किनभने अहिलेको जनताको मासको जुन छ नि भ्याउ छ, त्यसलाई आफ्नो पक्षमा पार्न पुरानो उहाँहरूलाई लिपोत लगाएर चिटिक्क भर म हुँ भन्ने देखाउनलाई मात्रै यो गरे हुन्। काङ्ग्रेसले उपाध्यक्षमा हराएर देखाइदिइहाल्यो। त अब
पार्टीभित्रकाले चिनेका छन्, आम नागरिकले चिन्न बाँकी छ भन्नुभयो।
म पार्टीभित्र भने आम नागरिकले पनि चिने, छिमेकीहरूले यताउता हिजो अस्ति कसले हाल्यो त पुल, त्यहाँ उनको जिल्लामा गएको पुल पहाडमा ठोकाएको छ कि बाटै छैन। ठ्याक्कै मैले त्यही पुलको कुरा गरेँ, एउटा भिडियोमा कुन चाहिँले हालिदिइसक्यो त्यो पुललाई खिचेर, कसले बनाएको, चन्द्र भण्डारीले भन्थे। अनि यो त बाटो छैन त भन्दाखेरि पछि होला नि बाटो भनेर बनाएको अरे अहिले। अन्त यहाँ पुल नभएर मान्छे कति बिजोग छ बाटोमा, त्यहाँनिर बाटै नभएको ठाउँमा पुल बनाइदिएछन्।
चन्द्रजीलाई यी प्रश्नहरू सोध्नुपर्नेछ।
खै तपाईँले त त्यो पुल चाहिँ के बनाएको किन बनाएको भनेर सोध्नु नि एकपल्ट। फेसबुक पनि आइसकेको छ अहिले त पुल। मैले पनि फोटो खिचेर ल्याएको थिएँ, म पत्रकारिता पढाउन जाँदा त्यो बाटो हिँड्नुपर्ने भएकोले देखेर अँ खोइ यो पुलको त बाटो छैन त भनेको। अनि यो चन्द्र भण्डारीको कहानी सुने मैले भने अब चन्द्र भण्डारीको बारे त्यसै पनि मेरो दिमागमा धेरै कुराहरू थिए, एउटा प्लस पोइन्ट थपियो, माइनस पोइन्ट हुन थपियो
चन्द्र भण्डारीको विकास देख्नुभयो।
विकास, त्यस्तो पनि विकास हुन्छ नि।
ठिक छ डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। ठिक छ, जेलको अब कालो कोठामा भनौँ पत्रिकासम्म पढ्न पाएनन् भनेर बाबुरामजीले भनिहाल्नुभयो, त्यसबाट उन्मुक्ति पाउँदैछन् रवि लामिछाने। अब बाहिरी जीवनमा सांसद पद त तुरुन्तै फिर्ता नहोला जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि, किनभने कसुरको हिसाबले पनि नै भने राजनीति हो, जे पनि हुनसक्छ, तपाईँ हामीले भनेर पनि भएन। रविजीलाई के सुझाव दिनुहुन्छ डाक्टर साहब? फेरि तपाईँलाई त विरोधी पनि भन्छन्, तर तपाईँले फेरि म शुभचिन्तक नै हो भन्नुहुन्छ।
होइन होइन, रवि किन बिचरा रविले के गरेको छैन र, होइन कसैलाई काटेको छैन
उहाँलाई अब भावी राजनीतिका लागि के सुझाव दिनुहुन्छ भन्ने पनि हो राजसभा सहित।
होइन।
अब हस्ताक्षर अभियानको पाटोलाई के गर्ने?
रविले एकपल्ट थाहा छ बिल क्लिन्टन हो क्या, will Clinton भन्ने छ नि त्यो के अरे राष्ट्रपति, र त्यस्तै केसमा फसेको थियो उसले, त्यस्तै केसमा फसेको थियो, उसले माफी मागेको थियो कि गल्ती गरेँ माफी पाएको थियो, माफी पनि पाएको थियो उसले है।
Bill Clinton.
त्यस्तै अहिलेसम्म यो केसमा यो केसमा यो केसमा भन्नु पर्दैन रविले। जुन तपाईँहरूको दृष्टिकोणमा मैले केही गल्ती गरेको तपाईँहरूलाई लाग्यो भने त्यसमा मलाई माफी दिनुहोस् भन्ने के, त्यसो बिचको कुरा गरेर आत्मसमीक्षा गर्नु पऱ्यो, मलाई माफी दिनुहोस्, जुन गल्तीहरू भए त्यसमा मैले पनि महसुस गरिरहेको छु, म पनि सिकारु थिएँ, मान्छेले मलाई फसाए, मलाई युज गरे, मेरो ब्रान्डलाई दुरुपयोग गरे।
आत्मसमीक्षा गर्नु पर्यो।
त्यसैले अब म मेरो ब्रान्डलाई दुरुपयोग हुन दिन्न। एकपटक जे गल्ती गरेँ मलाई माफी गर्नुहोस्, अब 84लाई मलाई सहयोग गर्नुहोस् भनेर हिँड्नु पऱ्यो।
अब परिपक्व राजनीति गर्न सक्छु म यति बसिसकेपछि भन्नु पर्यो।
हो त्यो तर माफी नमागिकन गयो भने त फेरि काम छैन नि, फेरि त जनताले ए तर एकपल्ट माफी मागे त भनेको सुध्रिने मानव हुनु गल्ती हुन्छ। उनीहरूलाई ठुल्ठुलो गल्ती भएको मान्छे यहाँ पटक पटक प्रधानमन्त्री भइरहेछन्, उनको त करोडको कुरा यहाँ अरब अरबले हानिदिनेले भनेर के के हुन्छ नि देखिहाल्नु। त्यसले गर्दाखेरि उनलाई त्यो चाहिँ उसले शब्द चयनमा विचार गर्नुपर्छ।
एकचोटि रविजीसहित समग्र रासोपाले आत्मसमीक्षा गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने हो।
होइन सबै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त राम्रो रहेछ, पार्टी चाहिँ राम्रो हो क्या। फेरि त्यो व्यक्तिगत रूपमा रवि मात्रै अलिकति नराम्रो मान्छे हुन्, तर उसले आत्मसमीक्षा गरेर आयो भने ठिक हुन्छ, किनभने गल्ती हुन्छ मान्छेको। मसँग त कति गल्ती हुन्छ, तपाईँसँग होला होइन। त्यो त अब म चाहिँ गल्ती भएको, म चाहिँ राम्रो मान्छे, ऊ चाहिँ एकवटा गल्ती उसलाई चाहिँ नराम्रो भन्नु मिल्दैन क्या। अरूको दाँजो, अरू प्रधानमन्त्री भइसकेको मान्छेहरूको दाँजोमा उसको गल्ती कम भएकोले, अरू गृहमन्त्री भइसकेको मान्छेको दाँजोमा उसको त गल्ती कम भएकोले रविलाई त्योसँग दाँच्दाखेरि त ऊ त राम्रो हो नि, अरूको दाँजोमा त एक्लै मात्रै सबै गलत हो भने ऊ पनि गलत हो, तर दाँच्दाखेरि अरूभन्दा ऊ राम्रो, यति नै हो कुरा त, क्लियर कुरा यही हो नि त। त्यसो भएपछि तर आत्मसमीक्षा चाहिँ उहाँले गर्नुभयो भने हामी जस्तो न्युट्रल मान्छेहरू ल त त्यसो भए गऱ्यो नि त, धरातलमा आएर कुरा गर्ने, नत्र I am the state, मलाई यस्तो गरेँ भनेर गराएर केही त्यही त फेरि समस्या आउँछ।
बाघ बिरालो भएको छैन भन्न सुरु गरे पनि समस्या आयो,
त्यस्तो टोटिना हिरो प्रवृत्ति गर्नु हुँदैन के, सिल्लीपना गर्नै हुँदैन। सिल्लीपना मान्छेले बुझ्छन् के, अनुहार हेर्दै बोल्दै थाहा पाउँछन् सिल्ली, यसले सिल्ली कुरा गर्दैछ भनेर। अनि त्यो सिल्लीपनामा नजानुहोस्, सही सत्यमा गएर बोल्नुहोस्। अनि मैले एउटा गल्तीलाई 100पल्ट सत्य हो सत्य भने सत्य हुन्छ भने गोबेल्स थ्योरी प्रयोग गर्नुभयो भने तपाईँको हुलको राजनीति भन्ने हुन्छ, त्यो हुलको राजनीति अब टिक्दैन।
टिक्दैन। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।